दर्शकवृन्द नमस्कार, यहाँहरूलाई स्वागत गर्न चाहन्छु International Welfare and Support Foundation of अमेरिकाको प्रस्तुति मेरो भोइस कप युएसए सिजन 2 को लाइभ सिटी अडिसनमा। दर्शकवृन्द, मेरो भोइस कप युएसए पूर्णतया साङ्गीतिक र मनोरञ्जनात्मक कार्यक्रम हो। यहाँ हामी राजनीतिक विषयको उठान गर्दैनौँ, तर पनि अहिले जे भइरहेको छ युक्रेनमा त्यो विषयमा हामी बोलेनौँ भने हाम्रा भावी सन्ततिले पनि हामीलाई धिक्कार्नेछन्, किनकि युक्रेनमा भइरहेको ज्यादतीप्रति हामी अमेरिकी नागरिकको हैसियतले घोर भर्त्सना गर्दछौँ र विशेष गरी त्यहाँ भइरहेको शरणार्थी समस्याहरूप्रति, किनकि शरणार्थी समस्या आफैमा संसारमा निर्मूल होस् भन्ने हाम्रो कामना हो। Because हामी पनि कुनै जमानामा शरणार्थी समस्याबाट गुज्रिएका थियौँ र त्यसका शिकार हौँ र दर्शकवृन्द त्यो त्यति सजिलो भन्ने अवसर पनि छैन। अब भने दर्शकवृन्द यहाँहरूलाई लिएर जाँदैछौँ, let's go to live city audition.
Sushil Vishwakarma नेपालको तराई क्षेत्रमा पर्ने सर्लाहीमा जन्मिएका सुशील विश्वकर्मा नेपाली गीत सङ्गीतमा 4 दशकदेखि क्रियाशील एक सङ्गीत साधक एवं बाँसुरी वादक हुन्। लोक, आधुनिक, भजन अनि चलचित्र समेत गरी हजारौं कालजयी गीतमा बाँसुरी मार्फत धुनको प्राण भरेका विश्वकर्माले बाँसुरी वादनमा एम म्युज गरेका छन्। जब बाँसुरीमा उनको सास लहरी मिसिन्छ अनि बाँसुरीका प्वालहरूमा उनका औँलाहरू नृत्य गर्न थाल्छन्, तब जन्मिन्छन् सुन्नेहरूको हिलाई लट्ठ्याउने रागिला धुनहरू। नारायण गोपाल युवा सङ्गीत पुरस्कार, गोर्खा दक्षिण बाहु चौथो जस्ता दर्जनौं पुरस्कार एवं सम्मानबाट विभूषित विश्वकर्माले आफ्नो करियरको सुरुवात रेडियो नेपाल मार्फत गरेका हुन्। नारायण गोपाल, गोपाल योन्जन जस्ता सयौं मूर्धन्य स्रष्टाका हजारौं कालजयी गीतमा बाँसुरीको धुन भरेर नेपाली गीत सङ्गीतलाई मिठो गुण लगाएका विश्वकर्माका आफ्नै सोलो एल्बमहरू समेत प्रकाशित छन्। हाल स्थायी रूपमा अमेरिकामै बसोबास गरिरहेका साधारण जीवनशैली अपनाउने असाधारण प्रतिभा विश्वकर्मा इन्ट्रानेसनल फाउन्डेसनमा सङ्गीत प्रशिक्षकका रूपमा समेत कार्यरत छन्। मुस्कान बलमपाकी मगर नेपालमा सूर्योदयको जिल्ला भनेर चिनिने इलाममा जन्मिएका मुस्कान बलमपाकी मगर एक बहुआयामिक सङ्गीत साधक हुन्। गायन, कम्पोजिसन, एरेन्जमेन्ट, वाद्यवादन अनि साउन्ड डिजाइनिङ जस्ता सङ्गीतसँग सम्बन्धित धेरै विधामा दक्षता राख्ने मगरले त्रिभुवन विश्वविद्यालयबाट एम म्युज गरेका छन् भने अमेरिका र बेलायतका विभिन्न युनिभर्सिटीबाट सङ्गीत सम्बन्धी विविध विषयमा विभिन्न डिग्री समेत हासिल गरेका छन्। अम्बर गुरुङ र धनबहादुर गोपाली जस्ता मूर्धन्य साधकसँग गायन प्रशिक्षण समेत लिएका मगर पूर्वीय एवं पाश्चात्य सङ्गीतका एक होनहार प्रतिभा हुन्। सयौं कालजयी गीतमा सङ्गीत र स्वर दिएका मगरले रेडियो नेपाल र बिन्दबासिनी म्युजिकबाट उत्कृष्ट सङ्गीतकारको पुरस्कार एवं अवार्ड समेत प्राप्त गरेका छन्। धेरै विद्यालयमा सङ्गीत प्रशिक्षकको रूपमा कार्यरत मगरको प्रतिभा र ज्ञानबाट समग्र नेपाली सङ्गीत क्षेत्र लाभान्वित एवं समृद्ध हुनेछ भन्ने विश्वास एवं अपेक्षा हामीले लिएका छौँ। जीवन गुरुङ भुटानमा जन्मिएका जीवन गुरुङ झापाको टिमाई क्याम्पमा हुर्कदै गर्दा आफूभित्र भएको प्रतिभाको मूल आफ्नै मातृभाषाको माटोमा बगाउने निधो गरे। उनले जीवनको सृजना नामक 8वटा आधुनिक तथा पप गीतहरू समावेश भएको गीत एल्बममा आफ्नो स्वर लहरी भरेका छन्। गुरुङले आधुनिक तथा पप गरी करिब 20 भन्दा बढी गीतहरूमा आफ्नो आवाज दिएका छन्। विश्वको जुन भूगोलमा जीवनयापन गरे तापनि उनले नेपाली गीत सङ्गीतलाई एउटा उचाइ दिन निरन्तर साधना गरिरहेका छन्।
केशव पौडेल। सूर्योदय 3 मेहलबोट इलाममा जन्मिएका गायक एवं सङ्गीतकार केशव पौडेलले नेपाली गीत सङ्गीतको आकाशमा आफ्नो नाम नमेटिने गरेर लेखाएका छन्। हृदयमा भावना अनि गलामा सातै सुरको माला पहिरिँदै रनबन, उकाली ओह्राली अनि भन्ज्याङ चौतारीका सुसेलीहरू उनको गलाबाट अभिव्यक्त हुँदा सुन्ने जो कोही पनि मन्त्रमुग्ध हुन्छन्। प्रयाग सङ्गीत समिति इलाहाबादबाट सङ्गीत प्रवीण उपाधि हासिल गरेका पौडेलले एक दर्जनभन्दा बढी विद्यालयमा सङ्गीत प्रशिक्षणको अनुभव बटुलिसकेका छन्। रेडियो नेपालबाट उत्कृष्ट सङ्गीतकारको उपाधि प्राप्त गरेका पौडेलले यस्ता दर्जनौं पुरस्कार तथा सम्मानबाट विभूषित छन्। आफू बोल्न सक्ने उमेरदेखि नै गीत र धुनसँग रमाउन थालेका पौडेलले नेपाली सङ्गीतलाई चाँदनी, रङहरू र रहरका लहरहरू जस्ता सदाबहार कृतिहरू उपहार दिएका छन्। भौतिक हिसाबले परदेशमा भए तापनि नेपाली गीत सङ्गीत उनको नसा नसामा बगिरहेको छ।
हजुरको शुभ नाम?
मेरो नाम लोकेश गणरिया।
कहाँबाट हुनुहुन्छ?
म यहीँ पालमाइरा पेन्सिल्भेनिया।
ए हजुर, अनि कुन गीत गाउँदै हुनुहुन्छ हजुर?
आज पुरानो गीत स्वर्गीय झलकमान गन्धर्वज्यूको
आहा,
अल्लारे नानी केसी भन्ने गाना कोसिस गर्दैछु।
हजुर,
अल्लारे नानी केसी माया लाउने तिम्रै बेसी नहुने रहेछ लो। अल्लारे नानी केसी माया लाउने तिम्रै बेसी नहुने रहेछ लो। बढीमा आयो तिरसुली गङ्गा देखायो हो मैले बगर। बढीमा आयो तिरसुली गङ्गा देखायो हो मैले बगर। संसार हेरी मैले मन बुझाउ प्यारी, संसार हेरी मैले मन बुझाउ प्यारी, रुने काम नगर। अल्लारे नानी केसी माया लाउने तिम्रै बेसी नहुने रहेछ लौ। सात घुम्तीबाट रेल घुमी आयो, घुम्तीमा मैले भेट भयो। सात घुम्तीबाट रेल घुमी आयो, घुम्तीमा मैले भेट भयो। कहाँको दुखी मैले कहाँको सुखी, कहाँको दुखी मैले कहाँको सुखी, बिचैमा भेट भयो। अल्लारे नानी केसमा बिरानो देशमा मै परेर नभुल। अल्लारे नानी केसी माया लाउने तिम्रै बेसी नहुने रहेछ लो। Thank you.
राम्रो गाउनुभयो, सबै कुरा मिल्यो, तर एक ठाउँमा तपाईँले त्यो लामो तान्दाखेरि चाहिँ अलिकति नोट कता कता भाग्यो।
हजुर हजुर
तपाईँको ओभरअल सुरुदेखि अन्तिमसम्म मलाई मन पर्यो। तपाईँको भोकलको रेन्ज हाई रेन्जमा पनि राम्रो छ। तपाईँले इम्प्रोभाइज गर्नुभयो, अलिकति झलकमान गन्धर्वज्यूकोबाट अलिकति आफ्नो स्टाइल केही हाल्नुभएको छ, त्यो गायकले गर्नु त्यो गायकको ट्यालेन्ट नै मानिन्छ होइन। मलाई एउटा ठाउँ मात्रै खट्क्यो, तपाईँको अलिकति खट्क्यो, एउटा अलिकति तपाईँले मेलोडी चाहिँ बा तपाईँले सुन्नु भएन कि त्यो जस्तो लाग्यो मलाई। किनभने गुड सिङ्गर बन्नको लागि फर्स्टमा चाहिँ हामी गुड लिसनर हुनुपर्छ।
ओभरअल मलाई एकदम तपाईँले गाउनुभएको मन पर्यो। र अर्को कुरा चाहिँ तपाईँले जस्तो स्केल चुज गर्दाखेरि अलिकति थोरै तपाईँले हाई भएको हो कि जस्तो लाग्यो मलाई नि।
हजुर।
सो त्यो चाहिँ अलिकति तपाईँले कुन स्केलमा आफूलाई फिट हुन्छ भन्ने कुरा चाहिँ तपाईँले अलिक सही निर्णय गर्नुभयो भने चाहिँ तपाईँले सही प्रस्तुति दिन सक्नुहुनेछ।
मिठो गाउनुभयो तपाईँले, तपाईँलाई बेस्ट विशेष छ है।
यता आउनुहोस् हजुरले।
तपाईँ सेलेक्ट हुनु भएन क्यारे जस्तो लाग्यो। तपाईँलाई एकदम बधाई छ, तपाईँलाई बधाई छ।
ल बधाई।
तपाईँ एक्रोनमा नेक्स्ट एपिसोडको लागि खतरा भएर आउनु होला, तयार भएर।
Thank you sir, thank you.
Next सहभागी।
नमस्कार सबैजनालाई।
तपाईँको नाम एकचोटि भनिदिनुहोस्।
मेरो पासाङ शेर्पा नाम चाहिँ, म सिफ साउथ देगराबाट।
कुन कुन गीत गाउँदै हुनुहुन्छ तपाईँ?
गीतको बोल छ नारायण गोपालको तिमीलाई म के भनु फुल भनु कि जुन भनु भन्ने।
आहा, कति राम्रो गीत, उत्कृष्ट गीत।
हजुर धन्यवाद। हजुर।
ल सुर लिनु होला।
तिमीलाई म
तिमीलाई म के भनौँ, फुल भनौँ कि जुन भनौँ, फुल भनौँ कि जुन भनौँ, उपमा धेरै म के दिउँ, तिमीलाई मन के मायालु भनौँ, तिमीलाई म के भनौँ। फुल फुलेको मौसममा यो साँझको शीतल वातावरणमा, फुल फुलेको मौसममा यो साँझको शीतल वातावरणमा, यो मनलाई कसरी सम्हालौँ म, नपी बेहोस बेहोस भए म, कहिले नछुट्ने तृष्णा भनौँ कि फुल भनौँ कि जुन भनौँ, फुल भनौँ कि जुन भनौँ, उपमा धेरै म के दिउँ, तिमीलाई मन के मायालु भनौँ, तिमीलाई म के भनौँ।
वाह वाह वाह, साह्रै मिठो गाउनुभयो तपाईँले, मलाई चाहिँ अति मन पऱ्यो।
Thank you. Thank you. Thank you so much.
तपाईँ अगाडि जानुहुन्छ भन्ने मलाई विश्वास छ।
धेरै धेरै धन्यवाद।
यो अमेरिका जस्तो ठाउँमा पनि तपाईँले त्यो नारायण गोपाललाई सम्मान गर्नुभएको छ होइन,
धन्यवाद।
एकदम बेस्ट।
र तपाईँले राम्रो गाउनु
थोरै तपाईँको शब्द उच्चारणमा अलिकति तपाईँले केही काम गर्नुभयो भने अझ तपाईँलाई हुन्छ नि, सुनमा सुगन्ध भन्छ नि, त्यो हुन्छ जस्तो लाग्छ।
हुन्छ, हस्, हजुर, धेरै प्रयास गर्नेछु।
यहाँलाई अल the best.
हजुर, धेरै धेरै धन्यवाद।
ल है त। थर्ड कन्टेस्टेन्ट प्लिज। नमस्ते, तपाईँको नाम?
नमस्ते।
मेरो नाम पवन बस्नेत,
पवनजी, कहाँबाट?
म कोलम्बिया मिजोरीबाट।
हजुर, कोलम्बियाबाट।
हजुर,
अनि आज के छ?
आज म टाढा टाढा, हजुर,
जानु छ साथी? आहा, जाओस्।
टाढा टाढा जानु छ साथी, एक फेर हाँसिदेऊ, छुटिसकेको मायालाई साथी एक फेर गाँसिदेऊ। टाढा टाढा जानु छ साथी, एक फेर हाँसिदेऊ, छुटिसकेको मायालाई साथी एक फेर गाँसिदेऊ। यो फुलबारी उजाडिएला केही छिन बसेथ्यौँ, यो फुलबारी उजाडिएला केही छिन बसेथ्यौँ, बहानै सरी आँखामा आँसु लिएर रोइदेऊ, लिएर रोइदेऊ। टाढा टाढा जानु छ साथी।
Thank you.
राम्रो पवनजी, राम्रो गाउनुभयो।
धन्यवाद।
पुरानो गीतलाई फेरि नयाँ बनाउनु भयो तपाईँले, होइन? एकपटक अमेरिकामा गुन्जाइदिनु भयो।
Thank you so much.
तपाईँको मलाई मुड जुन एक्सप्रेसन छ नि तपाईँले गाउनुभएको, त्यो एकदम राम्रो लाग्यो।
हजुर।
तपाईँले एकदम हाँसेर खुसी मनले गाउनुभयो, किनभने गीतलाई जब प्रेमपूर्वक गाइन्छ त्यो गीत गीत बनेर आउँछ, होइन?
हजुर।
मलाई अलिकति एउटा तपाईँलाई केही भन्न सानो कुरा मात्रै हो, त्यो ठुलो प्रब्लम होइन।
हजुर।
तपाईँले सास फेर्ने ठाउँ छ नि जुन, एक ठाउँ चाहिँ तपाईँले अलिकति सास फेर्नलाई लामो एकै सासमा गर्न खोज्नुभयो, त्यो गर्दा कहिलेकाहीँ सिङ्गरको स्वर पुग्दैन, होइन?
हजुर। हजुर।
त्यो कुरा अलिकति केयर गर्नु होला नेक्स्ट राउन्डमा जानुभयो भने।
सो मेरो त कमेन्ट केही छैन, मिठो गाउनुभयो।
धन्यवाद sir, means a lot.
तपाईँलाई म अर्को राउन्डको लागि यस भन्छु।
Thank you sir, thank you.
Antara पार्टमा न न न न न दा रा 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 रा, यसले नै मलाई मन थानिहाल्यो होइन, एकदमै एकदमै मिठो लाग्यो। त्यही पनि अझै अझै कोसिस गर्नुहोस्, अझै कडा कडा गाउनेहरू पनि छन् होइन, उसको लागि पनि एकदमै तयारी रहनु पऱ्यो।
हजुर।
All the best. मबाट पनि यस भन्न चाहन्छु तपाईँलाई।
Thank you so much. Thank you sir.
लोमा तपाईँको एकदमै राम्रो पकड छ होइन, हाईमा अलिकति कता कता डगमग दिएछ।
हजुर। हजुर sir.
अब त्यसलाई चाहिँ अब तपाईँले आउने उसमा चाहिँ अझै राम्रो गर्नुहोस्। स्वागत छ तपाईँलाई।
Thank you so much, thank you so much sir.
तपाईँ आउनुहोस्, यस्तो राम्रो सुटमा हुनुहुन्छ, तपाईँले ढाका टोपी लगाएर अझै राम्रो बनाउँछु म।
Thank you.
यो ढाका टोपीको इज्जत राख्नु होला है त आगामी एपिसोडमा।
Thank you.
ल, कङ्ग्रेचुलेसन।
Thank you.
Next को हुनुहुन्छ होला?
नमस्ते,
नमस्ते।
नमस्ते।
नमस्कार
मेरो नाम चाहिँ प्रवीण बर्देवा।
प्रवीणजी, यहाँलाई स्वागत छ। कहाँबाट आउनुभयो?
म चाहिँ जर्जिया एटलान्टाबाट।
ए, जर्जियाबाट आउनुभएको हो।
हजुर,
अनि कुन गीत गाउँदै हुनुहुन्छ आज?
आज दिपक खरेलज्यूले गाउनुभएको गाना बादल बनाइदियो।
हजुर, ए
आहा, धेरै राम्रो गीत।
मिठो गीत छान्नुभएको रहेछ। यहाँलाई शुभकामना छ।
बादल बनाइदेऊ आकार बदल्न सकौँ, बादल बनाइदेऊ आकार बदल्न सकौँ, क्षमता दिलाइदेऊ जिउँदै म जल्न सकौँ, क्षमता दिलाइदेऊ जिउँदै म जल्न सकौँ, बादल।
मिठो।
जाउँ कसरी जाउँ आफ्नै लासको मलामी, जाउँ
आहा,
वाह क्या बात,
कसरी जाउँ आफ्नै लासको मलामी, चुपचाप सहौँ कसरी आफ्नै बदनामी, सस्तो बनाइदेऊ बजारमा चल्न सकौँ, सस्तो बनाइदेऊ बजारमा चल्न सकौँ, क्षमता दिलाइदेऊ जिउँदै म जल्न सकौँ, क्षमता दिलाइदेऊ
वाह वाह
जिउँदै म जल्न सकौँ,
तपाईँको एकदम मलाई मन परेको कुरा जुन नोटहरू ल्यान्ड गर्दाखेरि जुन सस्टेन नोटहरू छ नि, तपाईँ एकदम बारसम्म मजाले पुर्याएर हल्का तरिकाले गाउनु हुँदो रहेछ। एकदमै यहाँलाई बधाई छ। मिठो गाउनुभयो, खासै कमेन्ट मेरो केही छैन।
मलाई त अति नै मन पर्यो अघि, तर के छ भने नि गाउँदै जाँदाखेरि त्यो जुन स्वर घुमाउने क्रममा टक्क पुगिरहेको हुँदैन कहिलेकाहीँ क्या, अलिकति त्यो चाहिँ एकदमै गायकले होइन उसलाई चाहिँ एकदमै सम्झेर त्यसलाई चाहिँ घुमाउनु छ भने घुमाउने, होइन होइन चाहिँ घुमाएन, नत्र भने घुमाउनु छैन भने घुमायो भने त्यसलाई त्यो बिग्रिन जान्छ क्या। त्यसलाई अलिकति ध्यान राख्नु होला। तपाईँ अवश्य मिठो गाउनुहुन्छ होइन, र अल the best भन्न चाहन्छु।
हजुर चाहिँ सिजन 1मा पनि आउनुभएको जस्तो लागेको थियो मलाई होइन। त्यति बेला चाहिँ अलिकति कस्तो कस्तो, तर अहिले चाहिँ राम्रो तयारी देखेँ मैले होइन, राम्रो तयारी देखेको छु।
हरकतहरू, गलाको कामहरू एकदम दामी, Good.
Thank you so much.
मलाई एकदम खुसी लाग्यो, मन पर्यो। मेरो तर्फबाट तपाईँ एकदम okay.
Thank you so much. Thank you so much.
ल तपाईँलाई टोपी लगाउँछौँ हामी, सुशील दाईको हातबाट तपाईँ टोपी लाउनुहोस्।
नेक्स्ट कन्टेस्टेन्ट आउनु होला। नमस्ते हजुर, नमस्ते।
नमस्कार नमस्कार हजुरहरू सबै अग्रजप्रति मेरो नमन।
के नाम भन्नुभयो?
ए म चाहिँ बाबा खालिङ, नर्थ क्यारोलाइनाबाट, नर्थ क्यारोलाइनाको ग्रिन्सबोरो।
भन्नुहोस् बाबा खाली चाहिँ के गीत गाउँदै हुनुहुन्छ?
म चाहिँ सिमानाको सोनी निगमले गाउनुभएको उकाली ओह्राली गर्दै। हे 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 हो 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 हो, उकाली ओह्राली गर्दै आँखाभरि रहर भर्दै, आँधी बेरीसँग लड्दै, खोला नदी सागर तर्दै, दुःख पीर बिर्सदै म आए, परदेशबाट फर्किआए, आफ्नै गाउँ फर्किआए, नयाँ नयाँ सपना ल्याए। उकाली ओह्राली गर्दै, सयपत्री सुनखरी लालु पाते जाई जुई, सयपत्री सुनखरी लालु पाते जाई जुई, फुलेका पाखाभरि छर्दै वरिपरि खुसी, फेरि यो मन बहलाउन हृदय खोली गाउन, आफ्नै गाउँ फर्किआए, नयाँ नयाँ सपना ल्याए। उकाली ओह्राली गर्दै। Thank you, thank you,
A कस्तो बडा राम्रो गाउनुभयो तपाईँले।
Thank you,
त्यो जुन स्टार्टिङमा छ थोरै नोट नलागेको हो कि मैले त्यसो सुने होइन, तर ओभरअल तपाईँले गीत यस्तो मिठो गाउनु, it's one of my favourite song होइन, very beautiful, I love it.
thank you, thank you, thank you.
सुरुमा अलिकति त्यो आलाप लिँदाखेरि हजुरको अलिकति फ्ल्याट फ्ल्याट भयो जस्तो सुने होइन, अनि अन्तरामा अलिकति बिट अलिक छुटे छुटे जस्तो।
हजुर हजुर
ओभरअल तपाईँको भोइसको टोन चाहिँ राम्रो छ। त्यसमा चाहिँ अब हजुरको त्यही रियाज नपुगे जस्तो देखियो होइन।
हजुर
तपाईँको सुर ताल ठिक छ, तालमा अलिकति बिचमा अलिकति गडबड भएको त्यो मात्र तपाईँले नजानेको होइन, त्यो हाम्रो म्युजिसियन र तपाईँ बिचमा अन्डरस्ट्यान्डिङ अलिकति ल्याक भएको मात्रै हो।
हजुर
मैले त्यो बुझेँ त्यो कुरा, सिङ्गरले कहिलेकाहीँ त्यो कुरो हुन्छ, फिल हुन्छ।
हजुर हजुर
र अर्को कुरा अलिकति केही तपाईँको फ्ल्याट भयो नोटहरूमा, हाईमा अलिकति ट्याक्कै पुग्नुपर्ने ठाउँमा चाहिँ पुगेन।
हजुर
किन पुगेन भने तपाईँले च्यापेर गाउनुभयो होइन, स्वर नच्यापिकन ओपन गाउनुपर्छ नि त्यो गीत त, अलिकति ओपननेस, तपाईँलाई अलिकति लाज लागे जस्तो, अलिकति डर पनि छ कि कता कता जस्तो त्यो चाहिँ मलाई फिल भयो होइन।
हजुर हजुर, डर चाहिँ अब पहिलोचोटि हो यो। हजुर हजुर
आफ्नै गाउँ फर्की आए, ओपन गाइदिनु न मजाले, नयाँ नयाँ सपना ल्याए, ओपन गाउनु भने यसमा अझ मजा आउँछ क्या, त्यो त खुसी भएर गाएको गीत हो होइन।
हजुर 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 हजुर, अब कोसिस गर्नेछु। हजुर हजुर, thank you
तर ओभरअल तपाईँको ठिक छ, तपाईँको अब यो हाम्रो चाहिँ सिटी अडिसनमै तपाईँले राम्रो गाउनुभएको छ, मेरो तर्फबाट पनि तपाईँलाई welcome,
thank you thank you so much, thank you
Overall you are a good singer, तपाईँमा सम्भावना छ जस्तो लाग्छ।
thank you thank you so much,
म त यस भन्छु।
तपाईँ सेलेक्टेड हुनुहुन्छ, आउनुहोस् आउनुहोस्।
thank you thank you so much, thank you thank you thank you
तपाईँलाई एकदम बधाई छ।
यहाँलाई नेक्स्ट राउन्डमा स्वागत छ। ल
Thank you,
thank you thank you thank you तपाईँहरूलाई पनि thank you.
ल, congratulation.
good luck.
Next को हुनुहुन्छ होला?
नमस्ते भाइ,
नमस्ते,
हजुरको शुभ नाम?
नमस्ते हजुर,
मेरो नाम करण हो।
करण। अनि कुन गीत गाउँदै हुनुहुन्छ हजुरले?
आज चाहिँ म सारा खुसी बाई एड्रियन प्रधान।
हजुर हुन्छ, गाउनुहोस्।
सारा खुसी समेटी राखिदिए उनकै पोल्टोमा, सारा खुसी समेटी राखिदिए उनकै पोल्टोमा। हेर निर्मोहीले आज, हेर निर्मोहीले आज जिउँदै पुरिन् मलाई खाल्टोमा। हातकेलामा मेरो भाग्य भए हातै काटी रेखा मेट्थे, हातकेलामा मेरो भाग्य भए हातै काटी रेखा मेट्थे। तिमीलाई खुसी मिल्ने भए, तिमीलाई खुसी मिल्ने भए, आफ्नै मुटु आफै रेट्थे। सारा खुसी समेटी राखिदिए उनकै पोल्टोमा। हेर निर्मोहीले आज, हेर निर्मोहीले आज जिउँदै पुरिन् मलाई खाल्टोमा।
Thank you.
धेरै मिठो गाउनुभयो, स्वागत छ तपाईँलाई। राम्रो।
Thank you.
Enough instrument नहुँदा पनि कहिलेकाहीँ सिङ्गरलाई गाह्रो हुन्छ। हामीसँग आज त यो फर्स्ट राउन्ड भएकोले गर्दाखेरि हामीले चाहिँ जम्मा सुरताल मात्रै हेरौँ भन्ने हिसाबले इन्स्ट्रुमेन्टहरू कम राखेर कन्टेस्टेन्टहरूको चाहिँ भोकल हेरिरहेको छौँ। त्यसमा तपाईँले एकदम न्याय गर्नुभयो, तपाईँको भविष्य राम्रो छ।
ओरिजिनल गीतलाई चाहिँ मजाले सुनौँ। हाम्रो कुनै पनि प्रतिस्पर्धामा आउनुभन्दा अगाडि जुन ओरिजिनल जुन गीत सङ्गीत भनेको एउटा दुईवटा कुराहरूमा एकदम धेरै काम गरेको हुन्छ, त्यो कुरा चाहिँ नछुटाउँ। यसलाई तपाईँले पोजिटिभली लिनुहोस्। एकचोटि मसँग चाहिँ गाउनुहोस् ल, फेरि दिनुहोस् त स्क्रिनमा है।
Okay.
ल
सारा खुसी समेटी राखिदिए उनकै पोल्टो।
दिए यो एकदम, यो चाहिँ त्यसको एउटा मेन पोइन्ट हो। यस्तो कुराहरूलाई तपाईँले ध्यान दिनुभयो भने आगामी राउन्डहरूमा एकदम मद्दत पुग्छ तपाईँलाई। यहाँलाई अल the best. मेरो तर्फबाट पनि यहाँलाई स्वागत छ।
Thank you.
Thank you.
त्यो टोन छ नि यत्रो ओपन लाग्यो, सारा खुसी, भेरी ब्युटिफुल। मलाई त अति मन पऱ्यो। तपाईँ चाहिँ आउनु सक्नुहुन्छ नेक्स्ट राउन्डमा है।
Thank you.
आउनुहोस्, यहाँलाई स्वागत छ अर्को राउन्डमा।
तपाईँलाई बधाई छ।
यहाँ जाँदै हुनुहुन्छ एक्रोन।
कङ्ग्रेचुलेसन।
नेक्स्ट पार्टिसिपेन्ट आइदिनु होला। नमस्ते,
नमस्ते।
नमस्ते नमस्ते।
नाम भन्नु होला है त।
मेरो नाम भीम गजमेर, म स्क्रान्टन पेन्सिल्भेनियाबाट आएको छु।
पेन्सिल्भेनियाबाट, स्क्रान्टनबाट आउनुभयो।
हजुर,
पहिला पनि आउनुभएको थियो? लास्ट इयर आउनुभएको थिएन?
थिएन हजुर,
कसरी थाहा पाउनुभयो मेरो भोइस कपको बारेमा?
सोसियल मिडियाबाट पनि र हाम्रो स्क्रान्टनमा पनि अफिसबाट पनि एनाउन्स भएको थियो।
सोसियल मिडियाबाट। ए हजुर। अनि स्क्रान्टनमा कस्तो छ म्युजिकको माहौल, नेपाली सङ्गीतको?
रमाइलो छ, हुँदैछ,
रमाइलो छ। तपाईँहरू फुल टाइम प्रोफेसनल्ली सङ्गीतमा लाग्नु भएको छ कि यसो कुनै समय कसरी लाग्नु भएको छ?
फुल टाइम त छैन र पनि यसो अलिअलि चाहिँ
ए आज के छ गीत, कुन गीत सुनाउनुहुन्छ?
मैले आज बिर्सेर फेरि मलाई नसोध नहेर सरी भन्ने नारायण गोपालज्यूको गाना लिएर आएको।
मलाई नहेर, नारायण गोपालको। ओहो, ल तपाईँले स्क्रान्टनदेखि आउनुभयो, नारायण गोपालको बिर्सेर फेरि झप्तालको गीत है हो?
हजुर।
यस्तो गीतमा आर्ट गर्नुभयो भनेपछि पक्कै त्यहाँ सङ्गीतको माहौल राम्रो हुनुपर्छ। तपाईँलाई गुड लक, राम्रो गाउनु होला।
बिर्सेर फेरि मलाई नहेर, यहाँ एक जीवन आँसुमा डुब्छ, निको भइसकेको पुरानो त्यो घाउ अनायास नै फेरि बल्झेर दुख्छ, बल्झेर बढ्छ। बोकेर चोट अनुरागको जाँदैछु बाँच्न एकान्तमा आज, बोकेर चोट अनुरागको जाँदैछु बाँच्न एकान्तमा आज, सम्झना पनि नपठाऊ भन्छु, कतै जिन्दगी नै झस्केर दुख्छ, झस्केर दुख्छ, बिर्सेर फेरि मलाई नसोध। सरी।
तपाईँले शब्द अलिअलि गडबड गाउनुभएको छ होइन, मलाई नसोध होइन, मलाई नहेर हो होइन। अनि ओभरअल तपाईँको सुर त ठिकै छ होइन, सुर पनि ठिक छ, ताल पनि झप्तालमा गाउने हिम्मत गर्नु ठुलो कुरा हो, किनभने हिजो आज झप्तालमा गीतहरू बन्दैनन्, कमै बन्छन्।
अलिकति तपाईँ नर्भस हुनुभयो कि जस्तो लाग्यो मलाई होइन,
हजुर,
तर टाइमिङ एउटा फ्रेमभित्र गाउनु भएको छ, त्यो राम्रो कुरा हो।
स्थायीमा फेरि पनि तपाईँले त्यो उल्टा गर्नुभयो, तालमा चाहिँ अन्तरामा गएर चाहिँ ठिक भयो।
हो
यो झप्तालको गीत यति मिठो लाग्छ चाहिँ तपाईँले त्यसरी नै गाउनुभयो, तर अलिकति थोरै माझेर अलिकति प्र्याक्टिस गरेर आगामी दिनमा आउनु होला। मेरो तर्फबाट यहाँ पनि सेलेक्ट हुनुहुन्छ है।
हुन्छ sir, thank you sir, thank you so much,
Bhimji, तपाईँ सेलेक्टेड हुनुभयो होइन,
ल कङ्ग्रेचुलेसन।
आउनुहोस् आउनुहोस्
तपाईँलाई एकदम welcome.
thank you so much.
हामी एक्रोनमा लाइभ अडिसनमा हामी भेट्नेछौँ, तपाईँलाई हामी welcome गर्छौँ है त।
हजुर, thank you so much.
आउनुहोस् आउनुहोस्।
एकदम बधाई छ, ढाका टोपीको इज्जत राख्नु होला है त।
हस्, thank you so much.
Next please.
नमस्ते सबैजनालाई।
नमस्ते।
नमस्कार।
नमस्ते।
मेरो नाम लीला गजमेर, म पिट्सबर्गदेखि आएको।
लीलाजी, यहाँलाई स्वागत छ।
Thank you.
कुन गीत लिएर आउनुभएको छ आज?
मैले आज हाम्रो आदरणीय मेलवा देवीले गाउनुभएको सवारी रेलैमा भन्ने गीत लिएर आएको छु।
अरे
वाह, एकदमै नेपालकी प्रथम गायिका हुनुहुन्छ नि उहाँ।
हो
हजुर, फर्स्ट रेकर्डेड फिमेल सिङ्गर.
हजुर, यहाँलाई all the best.
Thank you. सवारी मेरो रेलैमा, सवारी मेरो रेलैमा, सानो रे सानो लैलै कुसुमे रुमाल बरिलै, सानो रे सानो लैलै कुसुमे रुमाल बरिलै, झन् तिमीले पायो कि सवारी मेरो रेलैमा, झन् तिमीले पायो कि सवारी मेरो रेलैमा, सवारी मेरो रेलैमा।
साह्रै मिठो।
वाह, मिठो।
झन् पर जान्छु लैलै झन् माया लाग्छ बरिलै, झन् पर जान्छु लैलै झन् माया लाग्छ बरिलै, मोहनी लायो कि सवारी मेरो रेलैमा, मोहनी लायो कि सवारी मेरो रेलैमा, सवारी मेरो रेलैमा।
ब्युटिफुल।
Thank you.
मेरो त केही कमेन्ट रहेन, यति मिठो गाउनु हुँदो रहेछ होइन।
हो,
कुनै क्लासेस लिनुभएको छ म्युजिकको?
छैन।
वा, ल उहाँको लागि ताली एकचोटि।
Thank you.
यो धेरै पुरानो गीतलाई फेरि हजुरले जीवित गराइदिनु भयो।
हजुर,
हजुरको स्वर चाहिँ माइन्ड ब्लोइङ लाग्यो मलाई, एकदम राम्रो।
thank you, धन्यवाद।
मेरो चाहिँ मुटु नै निचोरेर बाहिर राखे जस्तो भयो।
तपाईँले ब्युटिफुल गाउनुभयो, मैले एक्सपेक्ट गरेको थिइनँ त्यो आवाज आयो, त्यो मलाई वर्डै आएन। ब्युटिफुल गाउनुभयो, त्यहाँ मजा आयो त्यो आवाज जसरी तपाईँले प्रस्तुत गर्नुभयो।
तपाईँले पुरानो गीत गाउनुभयो, राम्रो गाउनुभयो, तर राम्रो गर्न अझै धेरै ठाउँ छ। तपाईँले राम्रो, योभन्दा राम्रो गर्न सक्नुहुन्छ, तपाईँमा त्यो क्षमता छ होइन?
हजुर, सक्छु।
तपाईँको त्यो क्षमता छ।
धन्यवाद।
केशवजी बल्लमा एउटा कुरा, जस्तो यो जनर बाहेक अरू तपाईँ कुनै गीतहरू गाउनुहुन्छ? कुनै गीतहरू एउटा सुनाउनुहोस् न, अरू कुनै जनर।
तिमी नै हो मलाई माया गर्ने, तिमी नै हो, तिमी नै हो, तिमी नै
यस,
हो, यो हो नि त।
हो, तिमी नै हो, तिमी नै हो।
उहाँको त्यो जनर नि एकदमै।
हेर मलाई समायो हात, नछुटोस् हाम्रो दरिलो साथ, देख्नेले देखोस् सुनोस् हाम्रो यो सम्बन्ध, पश्चाताप छैन कुनै यहाँ, खुसी छौँ हामी छौँ जहाँ, भन्नेले भनोस् गरोस् हाम्रो बारे कुरा, जति जे छ मेरो
वा,
भयो, पुग्यो, अब पुगिसक्यो।
तिमी हो।
नगाउनु धेरै, होइन, धेरै नगाउनुहोस्, मिठो गाउनुभयो।
thank you. जस्तो एकदम मिठो गाउनुभयो। कोही कोही बेला आफूलाई कुन जनर चाहिँ अलिकति बेटर हुन्छ भन्ने कुरा आफूले त्यो चाहिँ याद गर्यो भने पनि त्यसमा पनि त्यो सिङ्गिङ चाहिँ त्यसमा देखिन्छ।
हो,
सो अगाडि गीत पनि तपाईँ राम्रो गाउनुभएको, यसमा झन् तपाईँ खुल्नुभयो है।
अझ खुल्नुभयो, राम्रो गायो।
सो ल यहाँ अल the बेस्ट, नेक्स्ट राउन्डको लागि यहाँलाई स्वागत छ।
Thank you.
तपाईँलाई मुस्कानजीले दोस्रो लडाएर सम्मान गर्दै हुन्छ, welcome गर्दै हुन्छ है त।
आउनुहोस् आउनुहोस्।
यहाँ आउनुहोस्।
ए कङ्ग्रेचुलेसन।
Good luck.
होइन, उहाँको त्यो एकदम रक जनरको त्यो उ थियो क्या, त्यो टोन टेक्स्चरहरू होइन,
मिठो एकदम, होइन, भोकल टोन मिठो होइन, त्यो टेक्सचर मिठो, अलिकति नर्भस भएको हो क्या सुरुमा चाहिँ।
टोन टेक्स्चरहरू होइन।
भोकल टोन मिठो होइन, त्यो टेक्सचर मिठो, अलिकति नर्भस भएको हो क्या सुरुमा चाहिँ।
नेक्स्ट कन्टेस्टेन्ट आउनु होला प्लिज।
नमस्ते जजेस।
नमस्ते हजुर, नमस्ते।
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 नमस्ते,
सर तपाईँको नाम?
मेरो नाम खेम बस्नेत। म आज अरुण थापाज्यूको आँखाको निद भन्ने गीत गाउन गइरहेछु।
आँखाको निद, बडो राम्रो गीत हुन्छ, सुरु गर्नुहोस्।
हजुर। आँखाको निद खुसी लाने, हृदयको तरङ छेडी जाने, तिमीलाई के सजाय दिउँ कि सधैँलाई बाँधिदिउँ। आँखाको निद खुसी लाने। बहकिँदै थिए मदहोस भएर, बहकिँदै थिए मदहोस भएर, थामिएछु तिम्रो आभास पाएर, थामिएछु तिम्रो आभास पाएर। मोहनी मन्त्र तिम्रै नाम भनी लेखिदेऊ, आँखाको निद खुसी लाने।
Thank you.
धन्यवाद।
जो अन्तरमा आउनुभयो तपाईँ होइन, थोरै चुक्नु भएको छ त्यहाँ, तर तपाईँ मिठो गाउने चाहिँ व्यक्ति हुनुहुन्छ जस्तो लाग्यो है।
हजुर हजुर हजुर,
अनि मलाई त राम्रो लाग्यो तपाईँको गीत। मबाट तपाईँ चाहिँ सेलेक्टेड हुनुहुन्छ।
thank you,
अब तपाईँलाई शुभकामना दोस्रो राउन्डको लागि।
ओभरअल तपाईँको भोइसको टोन चाहिँ राम्रो छ, तर त्यो खिट्काहरू अझै अलिक कम्ती महसुस गरेँ मैले।
धन्यवाद।
गीत राम्रो छान्नुभयो होइन, गीत राम्रो छान्नुभयो, तपाईँको टोन पनि मिठो छ, राम्रो छ।
हजुर हजुर हजुर,
गलाको काम केही तपाईँले फिनिसिङ खिट्काहरूको काम चाहिँ अलिकति वर्कआउट गर्नुपर्छ जस्तो देख्छु म।
हुन्छ हुन्छ,
तपाईँले अर्को राउन्डमा राम्रो गर्छु, म गर्छु, कोसिस गर्छु भन्ने हामीसँग कमिटमेन्ट गर्नुभयो भने मेरो तर्फबाट चाहिँ तपाईँलाई म ओके गर्न सक्छु।
हजुर एकदम, हजुर ठिकै छ। म आगामी राउन्डमा जान सफल भएछु भने एकदम म जोडतोडका साथ मेहनत गरेर आउने हो।
ठिक छ, ठिक छ, गुड लक है त।
गीत अलिकति यसलाई मजाले नसुन्नु भएको हो कि जस्तो लाग्यो होइन।
हजुर
सो सबै प्रतिस्पर्धीलाई म के अनुरोध गर्छु भने जस्तो पहिलो कुरा गीत गाउनुभन्दा अगाडि त्यो गीतलाई मजाले सुन्नुहोस् होइन, अनि सुने पछाडि त्यसलाई गाउन प्रयास गर्नुहोस्।
हजुर हजुर
त्यसो हुँदाखेरि एक्ज्याक्टली तपाईँले कुन गाउन खोज्नुभयो त्यसको वर्कहरू हामीले गर्न सक्छौँ होइन।
हजुर
अब उहाँले पहिले कमिटमेन्ट गरिसक्नु भएछ, योपालि चाहिँ स्वागत छ।
यो पटक उहाँलाई लैजाउँ न त, होइन लैजाउँ।
हजुर, धन्यवाद।
ल खेमजी, तपाईँलाई एकदम कमिटमेन्टसहित हामी नेक्स्ट राउन्डमा लाँदैछौँ, एक राउन्डमा
हजुर हुन्छ,
आउनुहोस् आउनुहोस्,
लाइभ राउन्डमा आउनुहोस्
thank you
तपाईँ सेलेक्टेड हुनुहुन्छ,
है त।
thank you thank you
आउनुहोस्।
congratulation.
ल बधाई छ,
thank you thank you.
ल
एकदम राम्रो तयारी गरेर आउनुहोस् है।
हुन्छ हुन्छ, thank.
अर्को सहभागी को हुनुहुन्छ कृपया आइदिनुहोस्।
नमस्ते,
नमस्ते,
नमस्कार नमस्कार।
नमस्ते।
हजुरको शुभ नाम?
अम्बर गुरुङ, जर्जिया एटलान्टाबाट।
आहा, अम्बर गुरुङ है।
ए अनि कुन गीत गाउँदै हुनुहुन्छ हजुरले?
आज जुनकेरी बाई विपुल छेत्री।
जुनकिरी।
आकाशैमा तारा जुनेली रात, कलकल खोला बगेको, तिमी र म बसी हेरिरहे जुनकेरी नाचेको। आशै आशामा हिँडिरहेछु म, आज पाउन यहाँ के छ र, भागी जाउँ तिमी र म, संसारको रीत यस्तै नै हो, सबै छाडी जाने नै हो। व्यर्थको कुरामा अल्झी बसी जिन्दगी बिताउने पो। उड्न त मन लाग्छ, जाने त हो कता, आज पाउन यहाँ के छ र छाडी राखी जाउँ तिमी म, तिमी म। Thank you.
मेरो उसमा चाहिँ अलिकति मेहनत नपुग्यो जस्तो लाग्यो।
तपाईँको तर कति कति कुराहरू, कतिपय कुराहरूमा गायकी अलिकति क्लियर मैले देखिनँ होइन, गायकी क्लियरिटी हुन्छ नि सिङ्गिङमा, त्यो देखिनँ।
हजुर,
आवाज त तपाईँको ठिकै हो, टोन चाहिँ भनौँ न टोन वाइज हेर्दाखेरि अलिकति तयारी नपुगेको हो कि जस्तो मलाई लाग्यो होइन।
तपाईँले त्यो जनरको लागि न्याय दिनुभएको छ होइन?
हजुर,
त्यो बाहेक अरू कुनै जनरहरू तपाईँले गाउनुहुन्छ कि हुन्न? यदि अरू कुनै तयारी गर्नुभएको छ एउटा सुनाउनुहोस् होइन?
सुनाउँ, हो त्यो पनि कुरा ठिक हो। ल मुस्कानजीमा एकदम
र जस्तो मलाई के लाग्छ भने जस्तो यदि तपाईँ राम्रो गाउनुहुन्छ भने हामी अर्को राउन्डसम्मको लागि किन जाने मौका नदिने भन्ने कुरा हो। नै एउटा गीत गाउनुहुन्छ यो बाहेक र त्यसलाई प्रुभ गर्नुभयो भने म चाहिँ तपाईँलाई नेक्स्ट राउन्डमा लान चाहन्छु। कुनै तयारी गर्नुभएको छ?
सही कुरा हो।
हुन्छ।
सुनाऊ, एउटा सुनाउ न त।
परेलीमा लुकाइराखन अङ्गालोमा बाँधिराख, परेलीमा लुकाइराखन अङ्गालोमा बाँधिराख, जान नदेऊ रोक न रोक, उड्न नदेऊ आकाशको चरी जस्तै मलाई बाँधेर राख तिम्रै मुटुमा, यो त तिम्रै धड्कन हो, साँचेर राख तिम्रै आँखामा, यो त तिम्रै सहारा हो। परेलीमा लुकाइराखन अङ्गालोमा बाँधिराख, परेलीमा लुकाइराखन अङ्गालोमा बाँधिराख। Thank you.
Thank you.
मेरो तर्फबाट चाहिँ यहाँलाई यस आउनुहोस् नेक्स्ट राउन्डमा, अझ तयारी गरेर आउनु होला।
तपाईँले किन यो गीत नछानेर त्यो छान्नुभयो त्यो सुरुमा?
मलाई विपुल छेत्री एकदम मनपर्छ होइन।
होइन मनपर्छ होइन, तर तपाईँको त्यो गीतमा भन्दा यसमा न्याय भयो नि त।
हो
हजुर,
अहिले त म तपाईँले यस भनिहालेँ नि, आउनुहोस् टोपी लाउनुहोस् होइन दाइ, आउनुहोस् टोपी लाउनुहोस्।
आउनुहोस् आउनुहोस्, कङ्ग्रेचुलेसन।
ल, good luck.
Good luck.
thank you, thank you.
Next contestant आइदिनु होला प्लिज।
नमस्कार।
नमस्ते, तपाईँको नाम के हो?
नमस्ते।
मेरो नाम निहारिका गुरुङ।
नेहारिका। है, कस्तो राम्रो नाम रहेछ नेहारिका बहिनी। के गीत गाउनुहुन्छ?
म नाकैमा फुली, आस्था राउतको। नाकैमा फुली कानैमा ढुङ्ग्री भुमलाई चाहिन्न, नेपाली मनको यो चोखो माया भुल्न चाहिँ कान्छा पाइन्न। माया पानी खाने कलधारा कलको रात दिन तिमी नै झझको, नरो माया सम्झेर मलाई धुरु धुरु मधेनी रातैमा, धुरु धुरु मधेनी रातैमा। रेलमा चढी लाहुरै जाँदा रेलीमै बनेर पल्टनु कन्छ मनको पात्रो फर्किने तारे गनेर। माया पानी खाने कलधारा कलको रात दिन तिमी नै झझको, नरो माया सम्झेर मलाई धुरु धुरु मधेनी रातैमा।
हाईमा पनि अलिकति फ्ल्याट भयो, पुगेन, लोमा पनि पुगेन, नाच्न त नाच्नुभयो, हाँस्न त हाँस्नुभयो होइन, लो पनि पुगेन, हाई पनि पुगेन। सिम्पल गीत हो यो, अप्ठ्यारो छैन गीत। सुरमा तपाईँ कमजोर देखिनु भयो, म त तपाईँलाई एकदम सरी भन्ने भएँ है। त्यस्तो अर्को केही तपाईँ कन्फिडेन्स भएको गाना केही छ त्यस्तो थोरै छ भने सुनौ, नत्र एकपल्ट कुनै अर्को ल अलिकति गाउनु त।
कोरेर प्रेम पत्र। कोरेर प्रेम पत्र मायालुलाई दिन किन किन सकिन, राखेर मनभित्र मायालुलाई भन्न किन किन सकिन, तिम्रो मायामा।
भयो।
अलिकति शब्द उच्चारणको कुराहरू छ, अलिकति प्रोनाउन्सिएसन अलिक शुद्ध उच्चारण गऱ्यौँ भने अझै त्यो गीतहरूको न्याय पुग्छ होइन। अब मलाई चाहिँ के लाग्छ भने तपाईँको गायकी र तपाईँको जनर हेर्दाखेरि मेरो यो पर्सनल ओपिनियन हो, अब उहाँ अरू जजहरूको फाल्टै कुरा छ होइन। म चाहिँ तपाईँले एकचोटि चान्स दियो कि जस्तो लाग्छ होइन, किनकि अर्को राउन्डमा तपाईँ अलिकति वर्कआउट गर्नुभयो भने राम्रो गर्नुहुन्छ कि जस्तो लाग्छ है मलाई चाहिँ। तर बाँकी अब हामी तिनजना जजहरू हुनुहुन्छ, उहाँहरूको निर्णय सुनौँ अनि त्यस पछाडि के हुन्छ एकछिन कुर्नुहोस् ल।
अलिकति तयारी नपुगेको जस्तो लागिरहेछ होइन। अनि त भोइस त राम्रो छ है, डाउट छैन भोइसको लागि चाहिँ, भोइस राम्रो छ, तर अलिकति तयारी नपुगेको हो कि जस्तो लाग्यो होइन। अनि दोस्रो गीतमा पनि त्यस्तै भयो, त्यसले गर्दाखेरि अलिकति यो सालको लागि अलिकति नो भन्न चाहन्छु।
टोनल क्वालिटी त राम्रो छ सुरहरू, तर सबै साथीहरूले को उसमा मैले पनि अलिकति यो सुर र तालमा चाहिँ अलिकति कम पाएँ र म पनि यसपालिको लागि चाहिँ हजुर नरिसाइकन यसपालिको लागि सरी भन्न चाहन्छु। अलिक राम्रोसँग तयारी गरेर आउनुहोस् न प्लिज है।
हुन्छ, धन्यवाद।
बहिनीको यस्तो छ, तपाईँ सानै हुनुहुन्छ होइन, अझै सिक्ने उमेर धेरै छ, यो मात्रै तपाईँको सबै थोक होइन नि, स्टार्टिङमा हुनुहुन्छ तपाईँ। त्यसले गर्दा सुशील दाई जस्तो सिनियर जजले दिनुभएको आशीर्वाद लिएर जानुहोस्, तपाईँ पक्कै राम्रो सिङ्गर बन्नुहुनेछ। अर्को पटक आउनुहोस् है त।
अर्को को हुनुहुन्छ आउनुहोस्।
हजुर, मेरो नाम चाहिँ सानु शेर्पा, न्यु जर्सीबाट आएको। हजुर, म चाहिँ सानु शेर्पा।
सानो भन्नुभयो,
हजुर, म चाहिँ स्वर्गीय अरुण थापाज्यूको गीत आँखाको निन
हजुर। आहा,
ओहो राम्रो गीत छान्नुभएको रहेछ।
गाउँदैछु। धन्यवाद, thank you.
ल सुरु गर्नुहोस्, यहाँलाई अल the best.
आँखाको निन खुसी लाने, हृदयको तरङ छेडी जाने, तिमीलाई के सजाइदिउँ कि सधैँलाई बाँधिदिउँ। आँखाको निन खुसी लाने। बहकिँदै थिए मदहोस भएर, बहकिँदै थिए मदहोस भएर, थामिएछु तिम्रो आभास पाएर, थामिएछु तिम्रो आभास पाएर, मोहनी मन त तिम्रै नाम भनी लेखिदिउँ। आँखाको निन खुसी लाने। Thank you,
सानुजी राम्रो गाउनुभयो, के गर्नु छ तपाईँ गीत सङ्गीत बाहेक?
thank you. म चाहिँ खासै म राष्ट्रिय खेलाडी हो, फुटबल खेलाडी।
ओहो,
हजुर, मैले नेपालमा चाहिँ धेरै अलमोस्ट 20 वर्ष चाहिँ फुटबल खेलेको थिएँ।
ओहो, वाह,
हजुर,
सानो शेर्पा तपाईँको नाम सुनिरहेको हो नि?
म चाहिँ मनिषाहरूको ब्याचको हो।
मनिषा, मनिषा
मसँगै हजुर धेरै भयो। अब गीत पनि म सँगसँगै गाउँथेँ, तर अब अमेरिकामा आएपछि
ल
हजुर
अब फ्यामिलीको प्रब्लम, त्यही भएर।
हो, त्यही त, तपाईँले अब त्यत्रो वर्ष चाहिँ खेलेर देशको सेवा गर्नुभएको रहेछ होइन, सँगसँगै तपाईँले गीत सङ्गीतलाई पनि लानुभएको छ अगाडि।
हजुर हजुर,
केही कुराहरू गर्न बाँकी छ होइन, अदरवाइज राम्रो गाउनुभएको छ तपाईँले, नोटहरू पुगेको छ।
thank you.
तपाईँले सुरुवातमा जुन सुरु गर्नुभयो त्यो एकदमै मिठोसँगले सुरु गर्नुभयो, अन्तरमा गएर थोरै चाहिँ मलाई अलिकति कमी लाग्यो होइन। तर त्यो चाहिँ नेक्स्ट टाइममा जानुभयो भने तपाईँलाई त्यो एउटा टिप्स हुन्छ होइन, अलिकति चाहिँ त्यसलाई याद गर्नु होला।
राम्रो गाउनुभयो, एकदमै सुरमा टेकेर तालमा टेकेर गाउनुभएको छ।
हजुर धन्यवाद। हजुर
मेरो तर्फबाट हार्दिक स्वागत छ।
धन्यवाद।
सानुजी
हजुर
न्यु जर्सीबाट आउनुभयो, नेसनल खेलाडी।
हजुर,
तपाईँको नाम मैले धेरै सुनेको, रङ्गशालामा धेरै पटक तपाईँको फोटो हेरे जस्तो लाग्यो मलाई होइन।
thank you.
अनुहारको पनि अहिले आइरहेको छ इमेज। तपाईँ शेर्पा समुदायबाट पहिलो नेसनल खेलाडी हुनुहुन्छ क्यारे? मैले एउटा कता कता पत्रिकाहरूमा पढाएको थिएँ कि केही भने जस्तो लाग्छ।
पहिलो हजुर,
तपाईँले राम्रो गाउनुभयो, राम्रो गाउनुभयो।
thank you.
अब मैले एउटा सङ्गीतकर्मीको हिसाबले तपाईँलाई सुझाव भन्नुहुन्छ, कमेन्ट्स भन्नुहुन्छ, सल्लाह भन्नुहुन्छ, जे रूपमा लिए पनि तपाईँको भोकलको ओपननेस एकदम मन पर्यो, फिलमा डुबेर गाउनुभयो त्यो पनि मन पर्यो, टोन पनि तपाईँको मिठो छ, सुरतालमा कुनै खोट छैन। मैले देखेको एउटा मात्र सानो खोट तपाईँको त्यो हरकतहरू, गलाको कामहरू छ नि, फिनिसिङ नोट्सहरू, त्यो खिटकाहरू छ नि, त्यसलाई अलिकति केयर गरिदिनु होला।
हजुर
अब देशलाई तपाईँले फुटबलबाट त धेरै ठुलो योगदान पुर्याउनु भएकै छ, अब सङ्गीतबाट पनि योगदान पुर्याउनु होला होइन। तर अब आज तपाईँलाई हामीले सेलेक्ट गर्न सकेनौँ, कसरी अब राम्रो त गाउनुभयो, राष्ट्रिय प्लेयर पनि हुनुहुन्छ, सकेनौँ तपाईँ एकदम सर सरी एकदम भन्दै तपाईँलाई म बिदा गर्न चाहन्छु।
हजुर, हुन्छ, thank you.
तपाईँ गइदिनु होला प्लिज, ल सरी है त, माफ गर्नु होला, माफ गर्नु होला।
हस्, धन्यवाद धन्यवाद। हस्, हुन्छ, धन्यवाद।
सानुजी, सानुजी आउनुहोस् आउनुहोस्।
सानुजी तपाईँ एकछिन यता आउनुहोस्, फर्किनुहोस्। तपाईँलाई हामी किन बिदा गर्छौँ र? तपाईँलाई मैले झुक्याएको मात्रै हो होइन।
तपाईँ मिठो गाउने गायकलाई कहाँ बिदा गर्ने?
राष्ट्रिय यस्तो राम्रो गाउनुहुन्छ।
Thank you. हजुर, thank you.
अब नेक्स्ट कन्टेस्टेन्ट आउनु होला प्लिज।
आउनुहोस्, यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँको नाम
सिन्चन खतिवडा।
के हुन? वान मोर टाइम हो।
सिन्चन खतिवडा।
के गाउँदै हुनुहुन्छ तपाईँ?
म चाहिँ नेपाली।
नेपाली। राइट, सुर लगाउनु होला।
कति भागमा फुट्यो हामी जातकै कुरामा अल्झी जानी नजानी जब संसार मिलिजुली एकै हुँदैछ। केटा कुन जातको मन पराइस केटी कुन थरको तैँले भगाइस किन यहाँ सबैलाई राज्य चाहिएको छ। कुमतुवाले कुबाउन छेत्री के हामी एकै होइनौँ र? त्यसैले जात पात छुट्याउनलाई तिमी यही भन्ने गर। तिमी को हौ थाहा भएन म चाहिँ नेपाली, तिमी को हौ थाहा भएन म चाहिँ नेपाली। मानिस ठुलो जातले हुन्न यहाँ दिल नै ठुलो सबै थोक भन्दा मुना मदन आइगए कसैले केही बुझेन। सगरमाथा कसको भागमा पर्ला फेरि बुँदा बाणी कसको जिम्मेवारी नेपाल हाम्रो प्यारो देशमा हिंसा अब चाहिएन। को आदिवासी को जनजाति
Thank you, thank you बहिनी।
Thank you.
मिठो गीत तपाईँको I mean selection गर्नुभएको छ होइन, तर गायकी थोरै थोरै कमजोरी भएको हो कि भनेर मलाई चाहिँ महसुस भएको। कुनै कुनै चाहिँ तपाईँले जान्नुभएको गीत छ, कुनै अरू गीत छ भने प्रस्तुत गर्न सक्नुहुन्छ है।
सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू, यो मन एक्लै गुनगुनाउँछ अतीतका ती धुनहरू। कति वर्षौँ तडपिरहे फर्की तिमी आएनौ, वेदनामा गीत कोरे फर्की तिमी आएनौ, वेदनामा गीत कोरे सुनिदेऊ यो गीत मेरो, अमर रहोस् यो प्रीत हाम्रो।
ठिक छ, ठिक छ होइन सर? भयो होइन?
ठिक छ। अब तपाईँले यो गीतलाई थोरै थोरै कता कता मिलेन जस्तो लाग्यो फेरि होइन, अनि चाहिँ अब थोरै प्र्याक्टिस नपुग्या हो कि है। तैपनि तपाईँको भोइस चाहिँ एकदम राम्रो छ फेरि होइन। म यहाँ सरहरूले के भन्नुहुन्छ त्यो पछि तपाईँको रिजल्ट आउँछ है।
अलिकति तयारी पुगेन, किनभने त्यो सुरुको गीतमा पनि हजुरले त्यो शब्द चाहिँ धेरै राम्रो थियो, एकदमै उत्कृष्ट शब्द थियो। हजुरले कसको गीत गाउनुभएको थाहा छ त्यो?
समृद्धि राई।
समृद्धि राई। अनि त्यो राइटरको त्यसको?
राई त थाहा छैन,
ए त्यसमा पनि हजुरले त्यो स्केल, हाम्रो बाजामा स्केल ताल परेको थिएन र पछि गाउनुभएकोमा पनि स्केल चेन्ज भयो।
अनि मैले यहाँ कस्तो भने अघि बाहिर हल्ला खल्ला सुन्दै थिएँ क्या, खोइ एकजना गर्ल्स, एकजना लेडिज सिङ्गर न्युयोर्कबाट आउने को चाहिँ भागेर आएको अरे मम्मी ड्याडीलाई नभनिकन भन्ने पनि कता कता सुन्दै थिएँ। हाम्रो प्रजितजीले मलाई भन्दै हुन्थ्यो बाहिर होइन, एकजना चाहिँ ए यहाँ सिङ्गरहरू एकदम भिड छ लागेको छ, सबैजना क्युमा छन्, तर कोही कोही केटीहरू चाहिँ भागेर आएर घरमा खबरै नगरिकन भनेर भन्दै हुन्थ्यो क्या प्रजितजीले। त्यो तपाईँ हो कि अरू कोही हो कि तपाईँ हो?
मै हो।
देख्नुभयो। अनि किन भागा? त्यसरी भाग्न पाइन्छ भन्नु त?
फ्यामिली सपोर्ट नभएर।
फ्यामिली सपोर्ट छैन हो, फ्यामिली सपोर्ट हुँदैन म्युजिक फिल्डमा कहिलेकाहीँ। म जति बेला म्युजिक फिल्डमा लाग्दै थिएँ, मलाई पनि घरमा के भन्नुहुन्थ्यो भने कहाँ सिङ्गर बनेर हुन्छ, गीत गाएर बाजा बजाएर हिँडेर बरालिएर हुँदैन, डक्टर बन्नुपर्छ, इन्जिनियर बन्नुपर्छ, ठुलो मान्छे बन्नुपर्छ, पढ्नुपर्छ भन्नुहुन्थ्यो। पढेँ पनि मैले, मेरो पढाइलाई कन्टिन्युटी पनि गरेँ। तर जब मैले प्रोग्रामहरूमा इन्भल्भ हुन थालेँ, रेडियो नेपालतिर गीतहरू रेकर्ड गर्न थालेँ, एल्बमको कामहरू गर्न थालेँ, अवार्ड लिएर आउन थालेँ होइन, सिङ्गर भइसकेपछि अथवा म्युजिक फिल्डमा लागिसकेपछि प्रोग्राममा जाइन्थ्यो, खादा ओढेर आउँथेँ, प्रमाणपत्र लिएर आएपछि अरे पैसा पनि लिएर आउँथेँ कहिलेकाहीँ होइन। अनि ल यो त गुड रहेछ भनेर त्यसपछि सपोर्ट गर्न थाल्नुभयो। तपाईँको पनि भविष्य म त राम्रै देख्छु दाइले भन्नुभयो, मेरो अग्रज दाई हुनुहुन्छ सुशील दाई, तर तपाईँले सेकेन्ड गानामा अलिकति तपाईँको स्केल चाहिँ आउट भयो होइन, तपाईँको आफ्नो स्टाइल अलिकति त्यसमा लाउनु भयो, तर तपाईँमा गाउन सक्ने क्षमता चाहिँ छ कि जस्तै लाग्यो मलाई त। मलाई चाहिँ तपाईँलाई एकपल्ट चाहिँ लाने कि सेकेन्ड राउन्डसम्म, तर तपाईँले मेहनत चाहिँ गर्नुपर्छ।
अलिकति माहौल अलिकति थोरै हाम्रो भावुक बन्यो। अब त्यो कुरालाई मैले तपाईँ अलिक भावुक हुनुभयो, मैले रोक्न चाहेँ होइन। अब तपाईँको थोरै गीत सङ्गीतको बारेमा कमेन्ट गर्छु। थोरै तपाईँलाई अब सिक्न पर्छ जस्तो लाग्छ होइन, थोरै सुरहरूको ज्ञानहरू अलिकति घरि मिलेको घरि नमिलेको जस्तो हामीले अनुभव भइराखेको थियो। तर तपाईँको भोइसको त्यो टेक्स्चरहरू अलिकति केही गर्दाखेरि राम्रो गर्नुहुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ होइन। तर जस्तो आजको पर्फर्मेन्सको आधारमा होइन, जस्तो तपाईँ जसरी प्रस्तुत गर्नुभएको छ, र तपाईँहरूको अब प्यारेन्ट्सलाई पनि यो म्यासेज जाओस् कि जस्तो कसैको नानीहरू गीत सङ्गीतमा लाग्न चाहनुहुन्छ भन्ने यो नराम्रो कुरा होइन। गीत सङ्गीतले अझ तपाईँलाई जीवनमा राम्रो गर्ने कुराहरूको ऊर्जा प्रेरणाहरू प्रदान गर्दछ। त्यसले गर्दाखेरि अब मेरो तर्फबाट चाहिँ नेक्स्ट राउन्डमा तपाईँ अझ तयारी गरेर आफूलाई फिट हुने गीत सेलेक्सन गरेर आउनुहोस्। म चाहिँ तपाईँ लान चाहन्छु, एउटा चान्स दिन चाहन्छु तपाईँलाई।
Thank you.
मुस्कान बहिनीको भागेर आउनु भनेको म्युजिकले तानेको हो उहाँलाई। उहाँ म्युजिकमा डिभोटेड भएर लाग्न चाहनुहुन्छ। उहाँको यो आँसु त्यसै झरेको छैन, होइन?
हो
बहिनीहरू रुँदाखेरि हामीलाई पनि
हो, एकदम पुरानो
हो, सही कुरा।
त्यो हुन्छ, होइन?
कुराहरू चाहिँ रिकल भयो।
पुरानो कथाहरू हाम्रो पनि याद आउँछ।
हो,
एकपटक बहिनीलाई लैजाउँ, तपाईँले आमा बाबालाई प्रुभ गर्नुपर्नेछ, होइन? म गाउन सक्छु भनेर तपाईँको बाबा मम्मीलाई तपाईँले प्रुभ गर्नुहुनेछ। लैजाउँ सुशील दाई, बहिनीको जिम्मा म लिन्छु।
हुन्छ, स्वागत छ।
तपाईँ राम्रो तयारी गरेर अर्को राउन्डमा आउनुहोला। Good luck.
स्वागत छ, उहाँहरूले चाहिँ लिइसक्नु भयो।
Thank you.
तर राम्रो गाउनुपर्छ है।
प्र्याक्टिस गर्नुपर्छ धेरै है।
राम्रो प्रयास गरेर आउनुहोस् होइन, राम्रो गीत छान्नुहोस्। तपाईँलाई नेक्स्ट राउन्डमा स्वागत छ। ल अब हाँसेर जानु होला।
अब नरुने
हस्।
तपाईँ हाँसिराख्नु, रियालिटी सोमा नाटक गर्छ भन्थ्यो मलाई।
ल होइन, यस्तो कन्डिसन छ मेरो पनि स्टोरीहरू होइन।
नेक्स्ट पार्टिसिपेट को हुनुहुन्छ? स्वागत छ।
हेलो,
ल
नमस्ते,
नमस्ते।
नमस्ते, हजुरको शुभ नाम?
नमस्ते।
मेरो नाम शीतल शर्मा, म चाहिँ ओहायोबाट। आज नारायण गोपालज्यूले गाउनुभएको कसरी म भुलेँ भन्ने गीत गाउन जाँदैछु।
ए
कसरी म भुलेँ, केमा म भुलेँ, कसरी म भुलेँ,
वाउ,
वाह वाह,
केमा म भुलेँ, तिम्रो ओठमा, तिम्रो मुस्कानमा, तिम्रो ओठमा, तिम्रो मुस्कानमा, आँखामा के भकामा, कसरी म
आहा,
आहा, वाउ,
भुलेँ, केमा म भुलेँ। पानीभित्र डुबी बस्छ चन्द्रमाको छाया, पानीभित्र डुबी बस्छ चन्द्रमाको छाया, सपनाभित्र मन भुल्छ, मनभित्र माया, तिम्रो रूपमा के रङ्गमा, केमा म भुले, कसरी म भुले, केमा म भुले, ओ कसरी म भुले, केमा म भुले।
वाउ।
वाह वाह वाह,
Thank you.
असाध्यै राम्रो लाग्यो।
Thank you.
यहाँले एकदमै यो गीतलाई न्याय गरेर गाउनुभयो।
तपाईँ सिक्नुहुन्छ क्लासिकल सङ्गीतहरू, म्युजिकहरू केही क्लासहरू गर्दै हुन्छ कि
अहिले हजुर म अनलाइन क्लासेस लिँदैछु कोभिडको कारणले।
कहाँ, कोसँग?
अहिले चाहिँ म हाल कोलम्बसमा हाम्रो अर्जुन रसाइली मेरो आदरणीय गुरु हुनुहुन्छ, उहाँ
अर्जुनजी, हो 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 हो
गएको 2 वर्ष अगाडिदेखि म उहाँसँग सङ्गीत सिक्दैछु, तर यो कोभिडको कारणले गर्दा चाहिँ अहिले हाम्रो क्लासेस भइरहेको छैन, फेस टु फेस अनलाइनबाटै गर्दैछु।
हो हो, ए ए हो हो, ए ठिक छ। तपाईँले सिक्नुभएको कुरा देखियो, होइन? सिकेको मान्छेको र नसिकेको मान्छेको गलाको चलाइबाट फरक हुन्छ।
साह्रै मिठो गाउनुभयो।
यो गीत सुन्दा सरल लागे पनि यसको टेक्निकल पक्षहरू अलिकति सानसानो कुराहरू हामीले याद गरेनौँ भने यसको मेन कुराहरू हामी बिर्सिन्छौँ होइन।
हो,
सो तपाईँले एकदम यसको खिड्काहरू प्लस त्यो तपाईँले ल्यान्ड गर्ने ल्यान्डिङ नोट्सहरू होइन, एकदमै नोट टु नोट तपाईँ बार टु बार जानुभयो।
चाहिँ मेरो तर्फबाट टिप्स चाहिँ, तर अलरेडी तपाईँ राम्रो गाउनुहुन्छ यो विश्वास गर्नुहोस् होइन। तर टिप्स के हो भन्दाखेरि पानीभित्र डुबी बस यस्तो खालको त्यो ब्रिदिङ हुन्छ नि, त्यो कति ठाउँमा एउटा ब्रिथमा कतिवटा वर्डहरू सिद्ध्याउनु पर्ने खालको। पानीभित्र डुबी बस्छ चन्द्रमाको छाया भने एउटा ब्रिथमा सघाउँछ नि गीत। यो तरिकाको याद गर्नुभयो भने तपाईँले अझै मिठो गाउनुहुन्छ। त्यही पनि यो गीतलाई तपाईँले आफ्नै टेक्निक लगाएर पनि गाउनु भएको छ, ताकि त्यसरी म गाउनु नसकौँ होला। त्यही मलाई त मिठो लाग्यो, त्यही पनि एक दुईवटा ठाउँमा अझै त्यसलाई पनि चाहिँ तपाईँले लिनुभयो भने तपाईँ माथि जानुहुन्छ। शुभकामना छ तपाईँलाई।
Thank you sir. हस्, thank you.
अब तपाईँ अब चाहिँ आउनुहोस् अगाडि। अघि आउनु गलत गर्नुभएको थियो, अब चाहिँ आउनुहोस्।
तपाईँ सेलेक्टेड हुनुहुन्छ, अब चाहिँ आउनुहोस्।
ल तपाईँको लागि म एकपल्ट उठेर ताली बजाउँछु है।
Thank you so much.
A
next राउन्डमा यहाँलाई स्वागत छ।
नेक्स्ट कन्टेस्टेन्ट आइदिनु होला।
नमस्ते सबैजनालाई।
नमस्ते, तपाईँको नाम?
नमस्ते।
मेरो नाम अशोक शर्मा।
अशोक शर्मा। अशोकजी कहाँबाट आउनुभयो?
म टेक्सासबाट आएको सर।
टेक्सासबाट।
हजुर।
के गर्नुहुन्छ?
हामी सानो व्यापार व्यवसाय गर्छौँ, मेरो एकजना भाइ र म मिलेर टेक्सासमा।
हजुर, अनि सिङ्गिङ कतिको गर्दै हुनुहुन्छ, कति के के गर्नुभयो सिङ्गिङमा,
सिङ्गिङको बारेमा अलिअलि सिक्दै थिएँ 2-4 महिना, अनि त्यसपछि अलि डिस्कन्टिन्यू भयो फेरि।
कहाँ सिक्नुहुन्थ्यो?
एकजना चाहिँ डालासमा एकजना म्याम हुनुहुन्थ्यो, उहाँसँग सिक्दै थिएँ अलिकति क्लासहरू।
हजुर, ए
अनि यो कोभिड यताउता भएपछि त्यो सबै।
कस्तो राम्रै छ डालसमा सिङ्गिङको?
हजुर, राम्रो छ, राम्रो छ, कम्युनिटीहरू धेरै छ।
राम्रो छ। आज के छ यहाँको?
आज मैले चाहिँ नि स्वर्गीय अरुण थापाज्यूको आँखाको निद भन्ने गीत गाउने प्रयास गर्दैछु।
ए राम्रो राम्रो गीत छान्नुभएछ, गुड लक, राम्रो गर्नु होला है त।
Thank you. आँखाको निद खुसी लाने, हृदयको तरङ छेडी जाने, तिमीलाई के सजाय दिउँ कि सधैँलाई बाँधिदिउँ।
दामी छ
आँखाको निद खुसी लाने। बहकिँदै थिए मदहोस भएर, बहकिँदै थिए मदहोस भएर, थामिएछु तिम्रो आवाज पाएर, थामिएछु तिम्रो आवाज पाएर, मोहनी मन त तिम्रै नाम भनी लेखिदिउँ। आँखाको निद खुसी लाने, हृदयको तरङ छेडी जाने, तिमीलाई के सजाय दिउँ कि सधैँलाई बाँधिदिउँ। आँखाको निद खुसी लाने।
अशोकजी, तपाईँले कस्तो गाएँ भन्ने लागिरहेछ तपाईँलाई?
हजुर,
भन्नु त मैले कस्तो गाएँ होला भन्ने लागेको छ तपाईँलाई?
अब मैले अब यसरी फर्स्ट टाइम एटेम्प गर्दैछु होइन, अब तर्फबाट त राम्रो दिन कोसिस गर्दैछु।
फर्स्ट टाइम गर्नुभयो ठिक छ। होइन, तपाईँले मेहनत गर्नुपर्ने देखिन्छ होइन।
अब यहाँहरूलाई कस्तो लाग्यो अब? हजुर
तपाईँको भोकल ओपन छ, कन्फिडेन्स छ, तपाईँ कन्फिडेन्टली गाउनु भएको छ, डराउनु भएको छैन, त्यो चाहिँ राम्रो लाग्यो तपाईँको मलाई।
हजुर हजुर हजुर।
यो गीतलाई फेरि एकचोटि मजाले सुन्नुहोस् होइन। मैले कहाँ चाहिँ अलिकति मिस्टेक गरेँ होला कि जस्तो लाग्छ, तपाईँले आफै फिल गर्नुहुन्छ होला होइन।
यो दादरा बिटको गीत चाहिँ यो त अब चाहिँ तपाईँको यो ताली र खालीको होइन, यसको चाहिँ अलिकति महत्त्व बुझ्यो भने गाउनु सरल पनि हुन्छ। फेरि आँखाको निद खुसी लाने, हृदयको तरङ छेडी जाने, तिमीलाई के सजाइदिउँ, के सधैँलाई बाँधिदिउँ, यो गरेर।
अशोकजीले अब दुःख नमान्नु होला, यसपालि हजुरको ताल चाहिँ एकदमै कमजोर छ। ताल सम्बन्धी अलिकति हजुरले सिक्नै पर्छ र यो पालिलाई सरी भन्छु म पनि।
Okay sir.
Next please.
नमस्कार,
नमस्कार
नमस्कार, यहाँको शुभ नाम?
नमस्ते नमस्ते।
म वीरेन्द्र साइली, ह्यारिसबर्ग पेन्सिल्भेनियाबाट।
वीरेन।
हजुर,
हजुर।
वीरेनजी, के गाउँदै हुनुहुन्छ आज?
आज जिन्दगीलाई जित होइन मन्ना डे ज्यूको।
वाउ, ल एकदम पुरानो गीत र धेरै अप्ठ्यारो गीत चुज गर्नुभएको रहेछ।
हजुर।
यहाँलाई अल the best.
हेर धरती डगमगाई, दिलमा ज्वाला गुम्सिएर,
वाह,
जुन जल्दै छटपटाई, तारादेखि तर्सिएर, जिन्दगीलाई जित होइन हारले स्वागत गरी हिँड्दछौ, फुल होइन आँसुका मोती छरी, जिन्दगीलाई जित होइन हारले स्वागत गरी। लक्षण की मूर्ति आज पत्थर झैँ पालिन्छे, लक्षण की मूर्ति आज पत्थर झैँ पालिन्छे, दुश्मन यो दुनियाँलाई प्यार गर्दै छाडिदिन्छे, बाँझो भयो संसार यो बिझाउने मान्छेहरू, बसन्त नै विधुवा भए आगो भए फुलहरू, जिन्दगीलाई जित होइन हारले स्वागत गरी। Thank you.
राम्रो गाउनुभएको छ, मैले यति नै भन्छु। बाँकी जजहरूले के भन्नुहुन्छ?
थोरै अलिकति चाहिँ टाइमिङ खुस्किरहेको छ होइन, अलिकति अप्ठ्यारो गीत त छ नि, त्यहाँ प्रयास गर्नु नै यो ठुलो कुरो हो क्या। अनि चाहिँ प्रयास जारी राख्नुहोस्। अब चाहिँ है फेरि प्र्याक्टिस चाहिँ धेरै गर्नुपर्छ।
Thank you.
अब उहाँ जजहरूको कुरा सुनौँ, त्यसपछि पछि भोट हुन्छ है हाम्रो।
हुन्छ, thank you.
तपाईँको भोइसमा एकदमै निखार छ, एकदम मिठो छ।
अहिले हामीले त्यति धेरै टाइट गरिहाल्ने बेला भएको छैन। तपाईँ अर्को अर्को राउन्डमा चाहिँ यतिको गाएर तपाईँ पक्कै जानुहुन्न, मेरो भोइस कप जित्न सक्नुहुन्न मैले भन्छु। तर यो आज फर्स्ट राउन्डमै मात्रै हुन्छ। तपाईँ सिटी अडिसनमा भएकोले गर्दा तपाईँलाई मेरो तर्फबाट एकचोटि चाहिँ यत्तिको मान्छेले पक्कै गाउने मान्छे नै हो भन्ने लाग्यो मलाई। म तपाईँलाई मन मुटुमाथि ढुङ्गा राखेर मात्रै अघिल्लो राउन्डमा लाँदैछु है त मेरो तर्फबाट चाहिँ।
हुन्छ, thank you sir, thank you.
ल गुड Lock, राम्रो चाहिँ गर्नुपर्छ, मिहिनेत गर्न एकदम जरुरी छ तपाईँले।
हुन्छ,
Okay,
thank you sir.
आउनुहोस्, यहाँलाई स्वागत छ नेक्स्ट राउन्डमा।
You are selected, bro, you are selected.
Thank you. Thank you.
टोपी
हामी यहाँलाई टोपी लगाएर सम्मान गर्दैछौँ र यो टोपीको शिरको जुन एउटा हुन्छ नि, त्यो सँगसँगै तपाईँले पनि आफ्नो उत्साहलाई उँचो बनाएर आउनुहोस् नेक्स्ट राउन्डको लागि। यहाँलाई स्वागत छ।
Thank you.
तपाईँ कपाल, र दारीको म्याच गरेको छ, त्यसमाथि म टोपी लगाइदिन्छु है त। तपाईँ किन दारी पाल्नुहोस् त? किन यो दारीको नाम भन्नु म? तपाईँको दिगदारी हो यो। यो दारीको नाम चाहिँ दिगदारी है। Good luck.
Thank you so much.
Next contestant आउनु होला प्लिज। ए नमस्ते भाइ, नमस्कार।
नमस्ते सबैजनालाई।
आउनुहोस्।
नमस्ते।
नमस्ते।
तपाईँको नाम?
मेरो नाम नैना सिंह मगर।
नैना सिंह। के गाउँदै हुनुहुन्छ भाइ?
लजाएर।
लजाएर।
हजुर।
त्यो सुन्दर गीत मिठोसँगले गाउनुहोस् है।
लजाएर एक्लै किन, लजाएर एक्लै किन बसेकी मायालु, अब छाता छोड एक्लै, अब छाता छोड एक्लै, नओढ मायालु।
मिठो मिठो।
कापिएको हात समाई यादहरूको नयाँ भिड दगाई, एक फेरा बोली हेर न मायालु, मायालु।
हो, मिठो मिठो मिठो।
अब त बाँधिएको केश खोला, अब त लजाएको नजर यता मोड,
हो
नाइस।
अब त बाँधिएको केश खोला, अब त लजाएको नजर यता मोड,
हो
आहा,
अनि मनका कुरा बिस्तारै पोख, लामो यात्रा सँगसँगै हिँड,
हो,
कापिएको हात समाई यादहरूको नयाँ घर बनाई, एक फेरा बोली हेर न मायालु, मायालु।
दामी दामी।
Thank you, thank
ल म त फ्यानै भएँ तपाईँको है। कस्तो मिठो आवाज, कस्तो मिठो आवाज।
you,
जुन त्यो तपाईँको प्लेब्याक सिङ्गिङ गर्ने जुन आवाज छ नि, जुनै हिरोलाई पनि टक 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 पुग्ने खालको त्यो चाहिँ आवाज लाग्यो मलाई होइन।
thank you so much sir.
धेरै मिठो गाउनुभयो हजुरले र दुई ठाउँमा चाहिँ अलिकति स्वर कता कता भाग्यो हजुरको र कुनै ठाउँमा चाहिँ फेरि धेरै राम्रो पनि आएको छ। अब आउने दिनहरूमा आउने उसमा चाहिँ राउन्डमा हाम्रो चाहिँ त्यसमा हजुरले एकदमै तयारी गरेर आउनुहोला र मेरो तर्फबाट पनि हजुरलाई स्वागत छ।
मिठो गाउनुभयो यार। तपाईँको गायकी राम्रो छ, अलिकति स्वर सुकेको थियो है, स्वर सुक्खा पनि थियो, अनि अलिकति कता कता हाई नोटमा फ्ल्याटहरू अलिकति कता कता ठाउँमा चाहिँ पुगेको थिएन कहिलेकाहीँ एक दुई पटक, तर तपाईँको ओभरअल राम्रो पक्ष धेरै भयो।
हजुर धेरै
सरर तपाईँ सुरु गर्नुभएपछि अन्त्य गर्नुभएको पत्तै भएन, एक हुन्छ नि सरर बगाएर जानुभयो। तपाईँलाई नेक्स्ट राउन्डमा स्वागत छ मेरो तर्फबाट।
thank you sir, thank you so much,
You are selected.
ल तपाईँलाई
thank you, thank you,
आउनुहोस् सर,
सबैले स्वागत गऱ्यौँ, आउनुहोस्,
thank you.
आउनुहोस्।
ढाका टोपी लगाउनुहोस्, जानुहोस्,
सर लगाइदिनुहोस्
अझै राम्रो गर्नुहोस्।
तपाईँलाई।
अर्को पार्टिसिपेट को हुनुहुन्छ कृपया आइदिनु होला।
नमस्कार,
नमस्कार नमस्कार।
नमस्कार।
हजुरको शुभ नाम के होला?
मेरो नाम चाहिँ कुमार तामाङ।
कुमार तामाङ।
हजुर।
अनि हजुरले कुन गीत गाउँदै हुनुहुन्छ अहिले?
पन्छी पुष्पन प्रधान।
ए हजुर हजुर, हुन्छ गाउनुहोस्।
हो हरि हो हो, हो हरि हो हो, हो हरि हो पैसा हैन पासो छ परदेशमा, पैसा हैन पासो छ परदेशमा, बोलाउँदैछन् आफन्तले स्वदेशमा, पन्छी
एकछिन एकछिन हजुर, एकछिन, अलिकति त्यो
एक ल कुमारजी, एकपल्ट फेरि गरौँ ल सुरुबाट। एक राउन्ड म्युजिक अलिकति जाओस् अनि गाउनु न, अलिकति सिङ्क भएन क्या, सिङ्क भएन क्या म्युजिक र तपाईँको।
म्युजिक एक बार गएपछि त्यो अलिक ताल उल्टा भयो, फेरि एकचोटि
हजुर,
राम्रो राम्रो चाहिँ भइरहेछ, अझै खतरा गाउनुहोस् है।
1 2 3 4 1 2 3 go।
हस्।
हो हो री हो हो,
हो हो रे, यहाँबाट हो नि त बिट बार बार पुरा गर्नु न।
बार
3 गो।
हो,
हो हो री हो
हो हो रे हो पख्नु ल। अब
अब
हो,
अर्को पटकदेखि है, अब करेक्सन गरेर गाउँ।
एकचोटि
हो हो री हो हो, हो हो री हो हो, हो हो री हो री हो। पैसा हैन पासो छ परदेशमा, पैसा हैन पासो छ परदेशमा, बोलाउँदैछन् आफन्तले स्वदेशमा, पन्छी फर्केर स्वदेश आ, शान्तिको गुण सानो देशमै बना।
एकछिन एकछिन। हजुरको अर्को कुनै गाना छ यसमा? हजुरको चाहिँ तालमा बसेन होइन?
कुनै गीत तयारी छ भने
तालमा परिरहेको छैन।
होइन, कुनै तयारी छ भने?
अर्को कुनै गाउनुहुन्छ?
याद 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 गर्न पनि कोही न कोही त चाहिँदो रहेछ। याद गर्न पनि कोही न कोही त चाहिँदो रहेछ। कुनै मोडमा साथी पाइँदो रहेछ, कुनै मोडमा साथी पाइँदो रहेछ, कुनै मोडमा गुमाइँदो रहेछ, कुनै मोडमा गुमाइँदो रहेछ। याद गर्न पनि कोही न कोही त चाहिँदो रहेछ।
ठिक छ, दामी छ, गाउँदै गर्नुहोस्, गाउनु
ठिक छ, ठिक छ, धन्यवाद। तयारी चाहिँ धेरै कमजोर छ होइन, तर
सम्भावना।
हजुर
तालमा अनि त्यो ठाउँ ठाउँमा त्यो स्वरको मुर्कीहरू नि त्यो ठ्याक्क ठाउँमा बसेको छैन।
हजुर, मलाई एउटा चान्स दिनुहोस्।
मेरो तर्फबाट चाहिँ तपाईँलाई स्वागत नै गर्छु।
तपाईँ गाउन सक्ने चाहिँ मान्छे हो होइन, तपाईँको भोकलको रेन्जहरू टेक्निकहरू ठिक ठिकै छ, नराम्रो छैन।
हजुर।
तर तपाईँले तयारी गर्नु भएन छ। तपाईँ हेर्नुहोस्, यस्तो छ तपाईँको, अब हामी यसको चाहिँ लाइभ राउन्ड एक्रोनमा गर्छौँ।
हस् त हुन्छ। यस सर।
तपाईँ एक्रोनमा गएर टाढादेखि काम छोडेर आएर खर्च गरेर बस्नु पर्यो, खानु पर्यो, जानु पर्यो, आउनु पर्यो, कामहरू म्यानेज गर्नु पर्यो।
हजुर
त्यो झन्झटबाट म चाहिँ त्यसबाट आउट भइहाल्छु भन्ने हो भने चाहिँ तपाईँ नजाँदै अगाडि नबढ्दै उचित हुन्छ। होइन, त्यो राउन्डमा पनि म पार गर्छु नै भन्ने हो भने चाहिँ एकचोटिलाई तपाईँलाई हामी चान्स दिन सक्छौँ होइन।
हजुर, यस
तपाईँले चान्स दिनुहोस् भन्नुभयो दाइलाई, दाइले पनि एकपल्ट हेर्ने कि क्या हो भन्नुभयो। तर यतिको गाएर तपाईँलाई लाइभ राउन्डमा हामी त्यहाँबाट अगाडि बढाउन चाहिँ सक्दैनौँ।
तपाईँले अलिकति मेहनत गर्नुभयो भने अगाडिसम्म केहीसम्म जानुहुन्छ कि जस्तो लाग्छ र म चाहिँ तपाईँलाई लान चाहन्छु।
हजुर,
एउटा मौका दिन्छु तपाईँलाई मेरो तर्फबाट।
आउनुहोस्, तपाईँ एक्रोन जाँदै हुनुहुन्छ नेक्स्ट टाइम। आउनुहोस् आउनुहोस्
thank you so much.
ल आउनुहोस्,
आउनुहोस्, टोपी लाउनु आउनुहोस्।
आउनुहोस् आउनुहोस्।
हामी तपाईँलाई टोपी लगाएर पठाउँदैछौँ।
तर तपाईँको एकदम तयारी चाहिन्छ यार है, तयारी गर्नुहोस् है, राम्रोसँग तयारी गराउनु होला।
Congratulation brother.
मेरो भोइस कपमा भिडेपछि तपाईँले राम्रो गर्नै पर्छ क्या,